Hello, welcome back my channel Jamuna किचनमा यहाँलाई स्वागत छ। आज म बनाउन गइरहेकी छु, हेर्न सक्नुहुन्छ के बनाएँ मैले भनेर। मैले चाहिँ आज बनाएकी छु थुक्पा। यस्तो जाडो छ नि अहिले, घाम नलागेको यति धेरै दिन भयो। जाडोले के खाम के खाम हुन्छ नि त, जाडोमा तातो तातो थुक्पा खानाको आनन्द त त्यो त के भनेर बयान गरिसाध्दैन। ल अब चाहिँ स्टार्ट गर्नु ल, म कसरी बनाउँछु। यो चाहिँ हिजो साँझ नै मैले भिजाइराखेको थियो यो काबुली चना अनि सानो चना। जाडोमा धेरै पनि भिज्दैन, त्यही भएर हिजो मैले साँझ नै भिजाएर राखेको थिएँ। अब यसलाई चाहिँ यसो केलाई केलाई गरेर पखाल्नु पर्यो। कुनै बेला यस्तो ढुङ्गा हुन्छ कि, हुन त हिजो साँझ नै मैले हेरेको थिएँ। त्यसपछि मैले चाहिँ सबै यहाँ तयार गर्दैछु। दुई तिनवटा आलु, एउटा क्याप्सिकम, दुईवटा खुर्सानी अनि प्याज भयो, लसुन, धनियाँको पत्ता अनि अलिकता हरियो मटर पनि मिसाउँछु भनेर मैले चाहिँ रेडी गरेको छु। यहाँ सबै एक ठाउँमा राखेकी छु, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब पानीबाट निकाल्नु पर्यो, धुनु पर्यो यसलाई, चनालाई। त्यसपछि मैले यहाँ काटकुट हेर्नु के के काटेँ भनेर मैले देखाएकी छु। यो चाहिँ लसुन, अदुवा, धनियाँ, क्याप्सिकम, टमाटर अनि हरियो केराउ अनि काबुली चना अनि अर्को सानो चना अनि दुई तिनवटा आलु। यो चाहिँ सामान हो, मैले चाहिँ रेडी। अब चाहिँ पकाउन स्टार्ट गरेँ। अब चाहिँ यहाँ चाहिँ मैले कुकर बसालेकी छु, त्यसमा देख्न सक्नुहुन्छ पानी छ, पानी सेलाइसक्यो। अब चाहिँ तेल राख्नु पर्यो। तेल चाहिँ आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुनेछ। त्यसपछि मैले थोरै मेथी फुराइदिएँ। जाडोमा मेथी चाहिँ खानुपर्ने छ, किनभने मेथीले चाहिँ जाडो त्यो चिसो हुन दिन्न भन्छन् नि त। त्यसपछि थोरै जिरा, त्यसपछि लसुन अदुवा कुटेर राख्न नि सकिन्छ। मैले चाहिँ आज त्यो सानो सानो काटेर राखेकी छु, त्यो चाहिँ आफ्नो इच्छा हो कसरी राख्ने। त्यसपछि प्याज, त्यसपछि हरियो खुर्सानी। खुर्सानी चाहिँ मैले पछिबाट नै एड गर्ने भएकाले पहिले चाहिँ थोरै मात्रै राखेकी। त्यसरी आधी आधी हो यो चाहिँ क्याप्सिकम। त्यसपछि मजाले यसलाई चाहिँ भुट्नु पर्यो। हेर्नु यतिको भइसक्यो। मैले धेरै चाहिँ डढाउँदिनँ है, म चाहिँ त्यस्तो धेरै डढाउनु चाहिँ हाम्रोमा एलाउड छैन। त्यही भएर चाहिँ म चाहिँ त्यो कतिजनाले बनाउनुहुन्छ रातो हुन्छ, कसैको कालो भइदिन्छ, म चाहिँ ठिक्क हुने गरी मात्रै गर्छु, हल्का मात्रै पकाउने, धेरै आवश्यक छैन। त्यसपछि त्यो पाकिसक्यो। अब मैले आलु, हरियो मटर, त्यसपछि चना राख्दै यसलाई मजाले चलाउनु पर्यो। हेर्नुहोस् होला कुकरै नाचेर। यसमा चाहिँ अब बेसार, नुन आवश्यकता अनुसार, अब फेरि चलाइदिउँ यसलाई। हेर्नु हेर्दै खाउँ खाउँ लाग्ने भइसकेको छ। यत्तिकै पनि चना र आलुको तरकारी यसरी मिठो हुन्छ। त्यसपछि मैले अलिकता ठ्याक्क चना र आलु डुब्ने गरी पानी राखेँ। सिटी लाउनुपर्छ नि त्यसलाई। त्यसपछि अघि काटेर राखेको टमाटर चाहिँ अब चाहिँ अलिकता यसमा मैले चाहिँ धनियाँ जिराको पाउडर एड गरेँ। अब चाहिँ यसलाई मैले लक गरिदिन्छु। लक गरेर अब 4-5 सिटी जति सिटी लाउनु भने यता छोडिदिएँ। यता चाहिँ अब नुडल्स बोइल गर्नु पर्यो। त्यसको लागि मैले एउटा सानो कराही ल्याएकी छु, त्यसमा पानी राखेँ। अब यसमा राख्छु मैले अलिकता बेसार, त्यसपछि अलिकता तेल, यो चाहिँ तोरी तेल, हजुरहरूसँग जे छ त्यो पनि राख्न सक्नुहुन्छ। यसो चाहिँ मैले यसलाई चलाइदिएकी छु। यसले चाहिँ नुडल्समा कलर ल्याउँछ। यहाँ चाहिँ सिन्के चाउचाउ छ, मैले सिन्के चाउचाउ चाहिँ लिएकी छु, हेर्न सक्नुहुन्छ। यो एसियन ब्रान्डको यो स्पेसली थुक्पाकै लागि हो कि यो चाहिँ। त्यसपछि एउटा मैले पानी उम्लिसकेको छ। अब त्यो पुरै त डुब्दैन नि त, अझै सानो भाँडा मैले युज गरेँ चाहिँ अलिक ठुलो गर्नुपर्ने रहेछ। मैले चाहिँ यसमै त मिल्छ मिल्नलाई त, तर पनि एकैछिनलाई चाहिँ टाइम लाग्छ। अब चाहिँ थोरै थोरै गर्दै यसलाई चाहिँ हामीले बोइल गर्छौँ।
अर्को नुडल्सभन्दा यो चाहिँ नुडल्स पाक्न अलिक टाइम लाग्छ, 5 देखि 10 मिनटसम्म लाग्छ। हेर्नुहुन्छ थोरै गरेर मैले चाहिँ तता सारी सारी भाँडा सानो भएछ कि, त्यही भएर सारी सारी मिलाएर यसमै म बनाउँछु भनेर लागेको, तर बन्न चाहिँ बन्छ। यहाँ चाहिँ मजाले सिटी लगाइसकेको छ। यहाँ पनि पुरा भइसक्यो। अब चाहिँ तलतिरको चाहिँ फर्काइदिनुपर्छ, नत्र भने यो चाहिँ तलतिर कस्तो जम्छ कि त्यो पिठो पिठो टाइपको जम्छ। त्यही भएर यसलाई चाहिँ हल्का बेसरी त्यो उ गर्नुभन्दा हल्का हातले चलाउनुपर्छ, त्यसलाई फर्काइदिनुपर्छ। अलि ठुलो भाँडा भएको भए त सायद पर्थेन होला, यो चाहिँ अलि मैले सानो भाँडा युज भएको हुनाले यसलाई चाहिँ हल्का चलाइदिनुपर्छ। यता मजाले सिटी पनि लागिरहेको छ। मौसम हेर्नु न, यस्तो जाडो छ अनि यस्तो जाडो छ, घाम कति दिन भएको कहीँ कतै घाम छैन क्या। यस्तो जाडो मौसममा तातो तातो थुक्पाको त आनन्दै बेग्लै छ नि त। यहाँ चाहिँ यो पनि मजाले लगभग बोइल भइसकेको छ, हुन लागेको छ। अझै मैले चाहिँ टेस्ट गरेर हेर्दै हेरिरहेको छु पाकेछ कि नै भने हातले छामी छामी, नत्र भने त यो टाइप पाक्न चाहिँ अलिक टाइम लाग्छ, अर्को त उति चाँडै हुन्छ, यो चाहिँ अलिक टाइम लाग्छ। यो चाहिँ लगभग पाकिसक्यो। मैले चाहिँ अब एउटा जाली भाँडामा राखेँ। अब चाहिँ हामीले यति यसलाई चाहिँ मजाले चिसो पानीमा धुनुपर्छ, नत्र भने त यो उत्तिखेर टाँसिन्छ। त्यही भएर चिसो पानीमा छलछल गरेर पखाल्यो भने एकदम टाँसिँदैन, यो छुट्टा छुट्टै रेसा जस्तो निस्किन्छ। हेर्नु नुडल्स सेतो थियो, मैले बेसार हालेर पहेँलो पहेँलो भएको छ, यस्तो राम्रो देखिएको थियो नि। हेर्नु कस्तो राम्रो भएको थियो, मजाले छुटेको छ कि सर्र सर्र, एकदम एउटा नि टाँसिने त्यस्तो यताउता त्यस्तो छैन, मजाले छुटेको छ। अब यता मटर पनि पाकिसक्यो, हेर्न सक्नु यस्तो पर्छ। अब चाहिँ हल्का डाडुले चाहिँ त्यसलाई दाबेर चाहिँ त्यसलाई हल्का ग्रेभी टाइपको चाहिँ बनायो भने मिठो हुन्छ खाने बेलामा। यो मैले यसलाई चाहिँ हल्का त्यसले गरेर अब थोरै मैले सेन्चुरी मसला राखिदिएँ। त्यसपछि थोरै रातो खुर्सानी बस कलरको लागि, त्यही पनि थोरै मात्र राखेको छु। हेर्न धुवाँ उठेर कस्तो। अब चाहिँ यसमा मैले एक अलिकता पानी राखिदिन्छु, किन सुप मिठो हुन्छ नि त, त्यही भएर मैले पानी राखेँ अलिकता। अब मटर पनि लगभग रेडी भइसक्यो। अब चाहिँ म यहाँ रेडी गर्न जाँदैछु। यसरी एउटा कचौरामा हामीले थुक्पा चाहिँ अब कति खाने हो आफ्नो आवश्यकता अनुसार लिन सकिन्छ। कतिजनाले पहिला सुपहरू त्यो राखेर माथिबाट पनि गर्नुहुन्छ, कतिजनाले यस्तो गर्नुहुन्छ। मैले चाहिँ पहिला राखेर अब चाहिँ यस्तो तरिकाले गर्न लाएँ। अब चाहिँ यो मजाले उमाल्नु पर्यो। यो चाहिँ उम्लिसक्यो, त्यसपछि मैले यस पनि बन्द गरेँ। अब चाहिँ अघि राखेको नुडल्समा चाहिँ मैले त्यो राख्छु मटरहरूको। हजुरले अब कति खाने त्यो अनुसार लिन सक्नुहुन्छ। यो भयो। अब चाहिँ थोरै धनियाँ एड गरिदिउँ, धनियाँ राखिदिएँ, यो हरियो खुर्सानी, प्याज, यो चाहिँ अप्सनल हो, राख्न पनि मन लाग्छ भने राख्न सकिन्छ, मन लाग्दैन भने नराख्न पनि सकिन्छ। यस्तो राम्रो देखेको थियो नि यसमा। यसमा हल्का चाट मसला पनि हामी युज गर्न सक्छौँ र यत्तिकै खान पनि सक्छौँ। त्यसपछि कागती त चाहिन्छ यसमा, किनभने कागती राखेपछि यसको टेस्ट नै डिफ्रेन्ट हुन्छ, मिठो हुन्छ। यसरी मैले कागती पनि राखिदिइसकेँ। अब चाहिँ यो खानाको लागि रेडी भइसक्यो। यसको फाइनल लुक चाहिँ यस्तो थियो। एकदम खाँदा पनि एकदम तातो तातो मिठो भएको थियो अनि हेर्दा लुक्स पनि एकदम दामी थियो। हामी यसलाई यसरी खान सक्छौँ। अब यो खानाको लागि चाहिँ मजाले रेडी भइसक्यो। हजुरहरूले पनि यस्तै बनाएर खानुहोला। सबैलाई बाई भन्दै च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, भिडियोलाई लाइक एन्ड सेयर गरिदिनु होला। Okay, have a good day, bye सम्पूर्णमा।